थियो बाजे के खुसी भइगयो। अब त्यो हुने हामी
दारी खाने दिएपछि मागल क्या यही नै।
त्यो भइगयो, अब भइगयो। 1, 2, 3, 4, 5 भइगयो। अब एउटा जग दिनु, जग यो यसमा राखौँ।
यो जग दिउँ कि अर्को?
2, 3।
यही भरि भएर कति खाइसक्दा।
यो त भरिहाल्छ। अनि ऊ पनि दिनु। गहुँको पिठो टलक्क ल्याउनु त प्लास्टिकमा। अनि एउटा झोला पनि चाहियो नि।
फेरि थाला हाल्ने झोला चाहियो।
के हातै सक्ने होला, प्लास्टिकमा ल्याउनु एउटा माथिको प्लास्टिक होला। पहिला गहुँको पिठो ल्याउनु सानो प्लास्टिकमा, यो पनि लैजाने है।
थाल किन त जान्न होला त। पानी खेल्न आउला अहिले।
पानी ल्याउने, पानी ल्याऊ।
बजे पिठो कम भयो क्या?
यति पिठो भए हुँदैन आए।
हुँदैन, अलि धेरै। त्यो हामी त दिनभरि उयो मार्ने त।
दिनभरि भात बनाउने आउन।
के हेप्यो हेप्यो बजे। के भयो अरे?
अर्को जग लगिँदैन क्या, अलि सानो भएको क्या, ठुलो गएपछि अलि धेरै आउलान्।
हामी आउँछौँ अहिले बिस्तारै।
आइस है। ल हामी उम्रिसक्यो।
मन पर्या पानी तैँले बिक्री गर्न जाने म भइगएँ।
ल ल गहुँको पिठो अनि थाल। अब यो चल चल मानु। मानु कहाँ जान लाग्यो?
माछा मार्न।
अनि कहाँ माछा खान जान ला?
बग्रो।
कोसँग
दाजुसँग।
हो? ठ्याक्क भेरी गइन्छ होइन, माछा मारेर ल्याइन्छ। यहाँ जोतिरहेछ। अनि बाजे चाहिँ किन यहाँ के गर्नुहुन्छ?
जोता
जोता उसले जो अब यस्तो कहिले बोक्छन् होइन र? पुरानो हाम्रा बाजेहरूले हजुरहरूले त हो नि बोक्ने।
तेरो बाउले त्यसरी अब
हाम्रो बाजेले पनि अब गर्दैनन् त्यस्तो। हेर्नु त बुट्टा पनि कस्तो राम्रो छ नि बाजे।
खुरपेटो भन्ने यही हो।
खुरप्याटो होइन बाजे, आँसी राख्ने टक्क बुट्टा पनि कति राम्रो। यो कहाँ कहाँ किन्नु भयो बाजे? यहीँ? आहा
तातिहाल्यो।
आहा कति राम्रो छ बाजे। मैले यो भिडियो बनाइराखेको छु बाजे है। मान्छे मरेर गएपछि पनि बाजे यस्ता चिनाहरू रहन्छन् क्या, हो कि नै? त्यही भएर। अनि के छ यो पानी सानी परेको छैन, अब पहिला छर्याएको कस्तो हुन्छ?
बिग्रियो नि त त्यो बिग्रियो।
हँ? हाम्रो बाजेहरू उता हुनुहुनेछ। यो हाम्रो गाउँ है, यो पुरा जति हेऱ्यो त्यति माया लाग्छ यो गाउँको त। बत्ती आएछ टक्क पोलहरू, यो पोल चाहिँ टाड्केको छ नि बाजे। त्यो
ए यस्तो त्यहाँ अब द्यालो बालिकन त्यस्तो गरेको अब
द्यालो बालिकन अब त द्यालो स्यालो हराइगयो कता कता।
पाइँदैन पाइँदैन।
पाइँदैन, जमाना जुग परिवर्तन हुँदै गएको छन् होइन।
खोला द्यालो पचपन्न जीवन खोला
बाजे कति वर्ष अघि हुनुभयो होला?
म त 70को पुग्न पुग्यो, मैले कुनै हाल्दिनँ।
भत्ता खाने भइजान्थ्यो,
बर्बाद।
बर्बाद भइगयो। अब होला, अब होला। म त बाजे माछा मार्न जान लाग्छु तल। बोक्रा माछा मार्न जान लाग्छु।
क्या क्या?
उबालिन के अरे थाल डोसिन। ल त गएँ बाजे है। ल बसेर मोबाइल चलाइरहेछस्, राम्रो देखेन पोलदेखि यता आइज त अलि। ल ठिक छ, भाइले जोतिरहेछ क्या त्यहाँ? ल ठिक छ त। ल जोत केटा जोत। वेच बवाल रहेछ। ल यो कहाँ त अनि के लिएर कता? दाइ र बुवालाई? लौ रतन लौ। पछाडिको को टोली आउँदैछ? भोला अङ्कलको कि अर्को? ए थालै डोस्नु भयो, थालै डोस्नु। टुटामा धेरै माछा मारिरहेको छन् त्यसमा है अरूले के हुन्छ? मान्नु हामी ठ्याक्कै कति घन्टा फर्किन्छौँ? बाटो त राम्रो रहेछ त, पहिला जस्तै रहेछ है।
यो आँप त रहेछ त यार, यो त आलाको आँप है। वाह, भेरी नदी। ल भेरीको किनारमा पुग्दैछौँ हामी। ल यो के हो बाबु? सब सिमलको भुवा झरिया छ है, बाटोमा देखिने सबै सिमलको भुवा हो। मान्दै ठिक छ नि, जग्गा चलिरहेको छ नि, देखिने सबै। अब पारीतिर, त्यो पारी जाजरकोट हो, वारी यो सल्यान हो। अब ट्याक्क चाहिँ हामी यो भेरीको किनारमै छौँ, ट्याक्कै भेरी पुग्दैछौँ है त। यो आला हामी माथितिर यसलाई भन्छौँ, हाम्रो त्योभन्दा माथितिर हाम्रो गाउँ भयो होइन, गाउँदेखि तल यो हामी आला भनेर भन्छौँ यसलाई। ठ्याक्कै अब यहाँ कतिलाई याद छ है यो ठाउँ, कतिलाई याद छ यो ठाउँ, यो हेर्नुहोस् है, कतिलाई याद छ यो ठाउँ। यहाँको चाहिँ हामी चाहिँ स्याला भन्छौँ यसलाई, यहाँको स्थानीय लोकल भाषामा यो ठाउँको नाम स्याला हो। भेरी नदी, वाह धुम्लो भएको छ है, पुरै पुरा धुम्लो भएको छ। ल यो कतिजनालाई याद छ है यो ठाउँ? त्यो पाँच देखिने टुटा हो, ऊ त्यहाँ माथि घट्टहरू छन्, त्योभन्दा माथि घाटा चौर पर्छ, त्यो पारीतिर कुस्तारा पर्यो, माथि कुदु पर्यो है। यो पारी जाजरकोट वारी सल्यान हो। यसरी हाम्रो मसान घाट चाहिँ आर्यघाट ऊ तल छ, त्यहाँ चाहिँ हामी मरुवा मोर भन्छौँ है त। ल यो कतिजनालाई याद छ है यो ठाउँ, हेर्नु होला। यो ठाउँमा हामीले कति माछा मार्यौँ, कति पौडी खेल्यौँ होला, कतिजनालाई याद छ। माथि यसलाई चाहिँ रुनढुङ्गाको भेल भनेर भनिन्छ है त। टुटा हो यो स्पेसल, कतिजनालाई याद आउँछ है यो ठाउँ। कता पारी जाने, पहिला पारी जाने यस्तो फेरि यस के गर्दै थाल डोसेर होइन।
माछा मार्दा
के भयो विशाल? विशाल के भयो? सरको चल्दो रहेछ यार यो त। यो चाहिँ विशाल भाइको है, विशाल भाइले थाल राख्न जाँदाखेरि ठ्याक्कै थालकै अगाडि चाहिँ यो राखेको रहेछ होइन। यो कसैले हाले होला कि विशाल, यो अटोमेटिक बग्दै आयो होला यार
फालेको चिज मर्या हो क्या, फालेको पनि मर्या हो।
है। वाह यार, नसिब है यार मेरो भाइ तुम्हारा यार। आज पुरा एक थाल माछा पर्ला जस्तो छ। अर्को थाल रेडी हुँदैछ। कति मार्ने प्लान छ विशाल?
माछा त धेरै ल, एक जति मार्नुपर्छ। आधी किलो, आधी केजी
कति मात्रै आधा केजीले पुगिहाल्छ तँलाई? ल एउटा डासिस भर्खर होइन। ल वाह, कतिवटा थाल ल्याएको छस् तैँले?
चारवटा
कति डासिस?
दुईटा
पहिले थियो कि टाला फेरि बनाएर ल्याइस्?
बनाएको।
वाह, अब हाम्रो माछा निस्किनेवाला टाइम सुरु भयो। दुईवटा रहेछन्। ल राख फट। किन यतापट्टिको लागि यो वेटै भएन क्या,
बन्द गरेर
के विशाल?
यहाँ चाहिँ बालकृष्ण गिरी हेर्नुहोस् बल्छी हाल्दै हुनुहुन्छ।
कता फाल्नुहुन्छ हेरौँ, आउने बेला आउँछ आउँदैन हेर्नु। यो ठाउँमा त अड्किन्छ नि,
यहाँ चाहिँ विशाल छन्, सबैले मोटो पनि छन्।
यतै फेर्नु आज
यो सानो छुट्टीको वाला पनि छैन।
यहाँ चाहिँ मेघलाल नाथयोगी।
मेघलाल बाजी हुन्छ अहिले।
मान्दैन मान्दै धेरै नगर, यहाँ ठ्याक्क मलाई देखा। विशाललाई के थाहा?
जाउनु होला दाइ, ओइ।
अरे यार उठेर माने, उठेर जा। माछा यो गल्ती हालिहालिन माछा खाइकन ज्यान यत्रो भयो बाबु, साँच्चीको ज्यान हो यो। मान्दै
Okay, let's go.
हेर्दै हेर्दा माछा मार्नु गल्ती
Yes yes,
हेर न, यी ले त मानु, ले त उसले त
ले ले मेरो लोटी ले त्यति
हेर किन एउटा माछा लिएर होइन।
कति एउटा 5।
होइन।
पानी रहेछ पुरै।
हो त्यति क्या, त्यति क्या।
म चाहिँ हजुरकै मनबहादुर गिरी, मतलब निर्माण गिरी। मलाई सबैले मान्दाई भन्ने गर्छन्, तर मेरो नाम खास निर्माण गिरी हो। Hero, man hero.
हाल्दैन अझै। ए जग हल्काले माछा बगाइदियो, माछै बगाले छोप परबाई बगिगयो। माछै बगाइदिने जग्गै ऊ माछा पनि बगाले हेर त यसले। अरे बल्छी भल्ल फेरि है
के रे
एकचोटि फेरि गाइदिउँ त।
तेरो एउटा लाल गर्नु त
धेरैचोटि क्यामेरा अन नगरेर। विशालले चाहिँ यहाँ बल्छी हालेको छ है, बल्छीमा विशालको बल्छीमा माछा छ कि छैन अब हेर्दैछ।
किन
1 2 3 गो गो।
उल्टी हान्नु, उल्टी हान्नु, उल्टी हान्नु त।
हान्न सक्दैन है पानी।
जय शिव शङ्कर।
ल हेर्नु हेर्नु।
वारे दामी हान्दो रहेछ मोटोले यार, त्यत्रो ज्यान भैँसी जस्तो ज्यान पल्टाइदियो यार यसले त। वास्तव यार माटेर तेरो कान फालेको कान फाल्छ फले फले कान मर्लास मर्लास। वाह यार, फर्स्टमा बल्छी, फर्स्टमा बल्छी उठाउँछ ल विशालले। के अरे
बल्छी बगाइदिएछ।
वाह रे वाह रे।
वाह रे वाह, बल्छी बगाइदिएछ हामीलाई।
ल
बल्छी सँगसँगै मान्छे बगाइन्छ।
कसलाई उठाउँछ मान्दैलाई?
माछा
के अरे बोला अघि नै थियो क्या मेरो दुईटा माछा त्यसमा, बोलै भन्छ त्यसले दुईटा।
ठुलो आयो कि ठुलो माछा हो यो? ठुलो एउटा सानो खिचेर
वर्षमा एकचोटि ब्रस गरेपछि यो गर्नुपर्छ कि। कहाँ फेरि?
बल्छी हाल्न जान्छु म त, बल्छी हाल्न।
तैँले टाउकोमा चस्मा लगाइनु हुन्छ बल्छी?
होइन, यो सुल्लोको लागि, आँखाको सुल्लोको लागि हो। बल्छी यस्तो किरा हुन्छ, यहाँ बल्छी हुन्छ र त्यो किरालाई बल्छीमा हालेर देखाइदिँदै
कतिवटा
त्यहाँ सुन्दै थाल होइन दिएन बाबु, छवटा ल्याएको छु, हाल्ने चाहिँ अहिले दुईवटा मात्रै, किरा नभएर र यसरी हाल्ने।
कतिवटा बल्छी ल्याएको छस्? पहिला त्यो थाहा छ कसरी? ल त्यो थाहा छ, त्यो थाहा छ, त्यो थाहा छ मलाई। पहिला पहिला सानो तैँले सहयोग गर, हालिदिए पहिला, अलि पछि।
स्यान्दालाई मार्न सक्ने सहयोग गर्ने।
मान्दाई भन त, मान्दाई के भयो अर्जुन?
24 सेकेन्ड।
मात्रै वाह जिते
किन
साले मसँग कम्पिटिसन
को क्या उठ्यो, को क्या निस्क्यो?
आया लास्टमा उठेर, लास्टमा उठेर उठाइहाल्छ।
भनौँ।
त्यही त हो, लास्टमा डुबेर लास्टमा निस्किन्छ नियम।
प्रदीप, त्यो रन फिल्ममाथि छ नि त्यो एउटा कौवा बिरयानी माग्नेवाला, कौवा बिरयानी के?
के सत्य
यता हेर, यता हेर न। हाँ भैया, कैसे चल रहे अभी?
सत्य देखिन्छु म, कालो छ, म गोरो छु, होइन?
हो र,
अनि
चस्मा खोल्न मिल्छ?
Hello, ladies and gentlemen.
यस, किन माग्ने पिठो भन्न?
हेर्नु न कति बजे कति वर्षमा जुट्छु।
घाम तापिएर बसिरहेको हुन्छ
तपाईँको जन्मथलो चाहिँ कहाँ पर्यो?
बाबु। यही ठाउँ हो मेरो जन्मथलो, यही हो थन्दरा, कुमार 4 थन्दरा
यही थुन्द्रा। ए
सल्यान नै फेरि।
ल ल, यति ह्यान्डसम हुन कसले सिकाएको नि?
यता यता देख्नु, यता
गफै त।
ढाइकिला गफ त हजुरका अब होइन, हजुरको यो चाहिँ हेरेर दृष्टिकोण पनि त्यस्तो हुनसक्छ होइन।
तपाईँको पत्रकारिता चाहिँ माने नि
तपाईँको पत्रकारिता वास्तवमै भन्ने हो भने प्रशंसनीय छ, एकदमै चाहिँ नि मलाई चाहिँ नि खुसी लाग्यो। हजुरलाई चाहिँ नि म एकदमै प्रोत्साहन गर्छु होइन तपाईँको पत्रकारिता देखेर।
नहाल्ला धेरै
हजुर चाहिँ यहाँ बालुवा ताप्न के का लागि आउनुभएको?
बाबु योलाई भन्छ sunbath, sunbath at the Bheri beach. अङ्ग्रेजीमा भन्नुपर्दाखेरि, नेपालीमा भन्ने हो भने चाहिँ नि भेरीको किनारमा चाहिँ नि घाम ताप्दै बसिरहेको।
विशालतिर सबलाई
हजुर,
हजुर तपाईँको दायरको नाम भन्नु न एक एक गरे।
मेरो चाहिँ नि सबैभन्दा जेठो दाइको नाम चाहिँ नि बालकृष्ण गिरी हो, त्यसपछि सानो दाइको नाम अर्जुन गिरी, अनि म चाहिँ त्यसपछि हो।
ए अनि मोटु दाजु भन्नेको नाम पनि भन्नु न।
मोटु दाजु भन्ने चाहिँ नि हाम्रो एकदमै चाहिँ नि घरको नजिकै एकदमै मिलनसार, एकदमै चाहिँ नि प्यारो दाइ, शुभचिन्तक दाइ, एकदमै चाहिँ नि उहाँको नाम चाहिँ नि ए दुम्सी पाराले भन्नुपर्दाखेरि चाहिँ नि विशाल चन्द हो। उहाँले भर्खरै भाइको नाम चाहिँ नि मेघलाल योगी।
भाइको नाम?
हाम्रो यो जन्मथलो होइन, हामी यहीँ जन्मेको, यहीँ हुर्केको, यहीँ पढेको मान्छे।
यस
हामीलाई असाध्यै राम्रो लागेको छ यो। हामी सधैँ सधैँ यस्तै हो। हामी चाहिँ गर्मी सिजनमा आउने, टक्क भेरीको चिसो पानी होइन प्रदीप, पौडी खेल्ने। गर्मी समयमा हामी यो भेरीको किनारमा आउन पाएनौँ भने हामीलाई चाहिँ खुल्दुली खुल्दुली हुन्छ, खोलाको पानी तातो हुन्छ, त्यसैले हामी आउँछौँ आज। र हामी सधैँभरि यो सधैँ यस्तै गर्ने हो, जहिले पनि चाहिँ पानी खेलिसकेपछि बालुवामा आउने, पल्टिने, खेल्ने, रमाउने, मजा आउँछ। ल ए बाबु है, ल कि माछा मर्छन्
जाल पनि मार्नु अट्दैन त, कटाउनु पनि
केही होइन, भ्याउता मार्ने मान्छे हो यो। हिसाब किताब भयो यार,
यात्रा भए त 5 मात्रै भएको भएन।
कुरा चाहिँ के हो यार।
मजा आउँछ
सही हो, सही हो, सही हो। ल भोलिदेखि त्यही गरौँ कान्छ, पऱ्यो कान्छ पऱ्यो। त्यो गइनै अब जाने तयारी हुँदैछ, हाम्रो घरतिर फर्किने तयारी होइन। यो हाम्रो टोलीले अब बल्छी पनि ल्याएको थियो, अनि त्यसपछि तपाईँको थाल पनि ल्यायो, जाल पनि ल्यायो, टोलीले सबै गरेर फर्किन लाग्यो बाजे। तपाईँ कालो चस्मा छ त फेरि, कालो चस्मा होइन चस्मासँग कि छराउने अहिले जाल नछराउने सानो जाल होइन? ल त ल ल बट्टो 1 केजीभन्दा बढी मार्नु।
कति
हिजो आएको थियौ?
अस्ति होइन, अस्ति आउँदा
कस्तो भयो माछा मारे?
रमाइलो भयो माछा मारियो निकै। भरेलाई तरकारीसम्म बनाइयो, भातै खाइयो मजाले।
ल खै मानु हाम्रो ब्यागबाट खै माछा देखाइदियो बाबु।
माछा।
ए है त, ल यति माछा मारिसकेपछि हाम्रो टोली माछा मार्ने जलारीको टिम आइपुग्यो। चाहिँ खाने हो र